तपाईसँग धन सम्पत्ति, पद, शक्ति, नाम, प्रतिष्ठा सबै कुरा छ, तर जीवनसाथी असल छैन भने तपाईको जीवन नर्क जस्तै बन्छ। यदि तपाईसँग असल जीवनसाथी भइदियो भने तपाई रित्तो भए पनि स्वर्गको अनुभूति गर्न सक्नुहुन्छ। प्रेम त्यो आगो हो जो सही मानिससँग भयो भने जीवन उज्यालो बन्छ, यदि गलत मानिससँग भयो भने जीवन खरानी बन्छ। जीवनसाथी छान्नु भनेको यस्तो निर्णय हो जसले तपाईको बाँकी जीवनको रङ र रूप, शान्ति र पीडा, दुःख र सुख सबै निर्धारण गर्दछ। संसारमा धेरै मानिसहरू सहयात्री खराब परेकै कारण सामाजिक, आर्थिक र मानसिक कष्ट भोगिरहेका छन्। यदि सही जीवनसाथी छान्न चुक्यौं भने एउटा गल्तीकै कारण पुरै जीवन दुःखको भुमरीमा फस्न सक्छ। कस्ता मानिसले तपाईको खराब समयमा पनि साथ दिन्छन् त? जिन्दगीको यो महत्त्वपूर्ण निर्णय कसरी लिने? सही जीवनसाथी कसरी चुन्ने? आजको यस भिडियोमा सही जीवनसाथी छान्ने त्यस्ता उपायहरू बताएका छौँ जसले तपाईको जीवन नर्क हुनबाट बच्नेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। हामी सबैले प्रेमको कुरा सुनेका छौँ, तर प्रेम र आकर्षणलाई सधैँ एकै ठान्छौँ। आकर्षण त क्षणिक उज्यालो हो, जस्तो रातमा उड्ने जुनकिरी, तर प्रेम त त्यो दीप हो जो आँधीमा पनि निभ्दैन। जीवनसाथी छान्दा अनुहारको सौन्दर्यले होइन, आत्माको गहिराईले छान्नुहोस्। के ती आँखाहरूले तपाईको मौनता बोलेका छन्? के ती हातहरूले तपाईको जीवन महसुस गरेका छन्? यदि हो भने तपाईले प्रेमको पहिलो पाइला चाल्नु भएको छ। साँचो जीवनसाथी त्यो हो जससँग तपाई आफू बन्न सक्नुहुन्छ। नकाब लगाउनु पर्दैन, न कुनै अभिनय गर्नुपर्छ। के तपाई उनीसँग आफ्ना डर, कमजोरी र सपनाहरू बाँड्न सक्नुहुन्छ? के तपाई उनको सामु आँसु झार्न डराउनुहुन्न? के तपाई उनको काखमा आफ्नो विगतलाई बिर्सिनुहुन्छ र भविष्यलाई सपना बनाउन सक्नुहुन्छ? यदि तपाईको मनले हो भन्छ भने तपाईले सही बाटो देख्नु भएको छ। रूप बुढ्यौलीसँगै फिक्का हुन्छ, पैसा समयसँगै हराउँछ, तर मूल्य र दृष्टिकोण यी त जीवनको आधार स्तम्भ हुन्। के तपाई र तिनको जीवनको परिभाषा उस्तै छ? के तिनले तपाईको सपनालाई हाँसो ठान्दैनन्, बल्कि ती पुरा गर्न सँगै लड्छन्? के तिनी तपाईको परिवार, तपाईको विश्वास र तपाईको इमानलाई उत्तिकै सम्मान गर्छन्? याद गर्नुहोस्, यात्रा लामो छ। समान गन्तव्य बोकेकाहरूको बाटो सधैँ सजिलो हुन्छ। जब तपाई तिनको नजिक हुनुहुन्छ, के तपाईको मन शान्त हुन्छ कि अशान्त? जीवनसाथी त्यो हो जसले तपाईको मनलाई आँधीमा पनि शान्त राख्छ। उनको उपस्थितिले तपाईलाई हराएको बनाउँछ कि पुनर्जन्म दिएको? यदि तपाई उनको साथमा आफूलाई हराउनुहुन्न बल्कि आफूलाई भेट्नुहुन्छ, त्यो हो असल जीवनसाथी। गौतम बुद्धले भनेका छन्, जुन कुरा तिमीले लिन सक्दैनौ त्यसलाई छोडिदेऊ। जीवनसाथी छान्दा मोहको पछाडि नलाग्नुहोस्, सत्यको खोजी गर्नुहोस्। श्रीकृष्ण र राधाको प्रेम अमर थियो, किनभने त्यो बाहिरी बन्धन भन्दा आत्मिक थियो। जीवनसाथी त्यो हो जसले तपाईलाई तपाईको आत्मासम्म पुग्न दिन्छ। कति सम्बन्धहरूले आत्मालाई थकाउँछन्, कति रातहरू आँसुमा बित्छन्, कति मौनताहरूले सहारा खोज्छन्। जीवनसाथी केवल सहयात्री होइन, उनी त तपाईको आत्माको आधा हिस्सा हुन्। तिनलाई छान्दा हृदय र आत्मालाई प्राथमिकता दिनुहोस्, किनभने यो केवल एक सम्बन्ध होइन, यो त जीवनको आधार हो। असल जीवनसाथी त्यो हो जसले तपाईलाई सफलता भन्दा शान्ति दिन्छ, जसले तपाईको गल्तीलाई क्षमा गर्छ र तपाईको आँसुमा सहभागी हुन्छ, जसले तपाईको सपनालाई उडाउँदैन बल्कि तिनलाई साकार पार्न साथ दिन्छ, जसले प्रेमलाई केवल शब्द होइन आत्मिक सङ्गीत बनाउँछ, तिनलाई छान्नुहोस्। जससँग तपाईको एक्लोपन हराउँछ तर तपाईको पहिचान कहिल्यै हराउँदैन, त्यो हो तपाईको असल जीवनसाथी। जीवनको यो लामो यात्रामा सहयात्री छान्दा हतार नगर्नुहोस्, किनभने तपाईले समातेको हातले तपाईको भविष्यलाई आकार दिनेछ। यो केवल एक सम्बन्ध होइन, यो त तपाईको आत्माको कथा हो। छान्नुहोस् हृदय बुझ्ने, आत्मा छुने जीवनसाथी। यदि तपाईलाई आजको भिडियो ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्।
यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।